नमस्कार सबैजनालाई। सधैँभरि यही कथालाई निरन्तरता दिएर आइरहेको छु मैले। यहाँहरूलाई फनी इन्टरटेनमेन्टहरू दिनलाई त्यति धेरै समय मसँग मिलिरहेको छैन, धेरै टाढो टाढो जानलाई पनि त्यति धेरै सम्भव भइरहेको छैन। भएको दिन यहाँहरूलाई एकदमै धेरै रमाइलो भिडियोहरू पनि लिएर आउनेछु। अहिलेलाई भने यही कथालाई निरन्तर दिइरहेको छु र यो कथालाई हेरिदिनु होला र साथ दिनुहोला पनि भन्न चाहन्छु। मेरो च्यानललाई सब्सक्राइबको धेरै आवश्यकता छ, सब्सक्राइब गरिदिनु होला र मन पर्यो भने एक लाइक गरिदिनु होला, मिठो कमेन्ट गर्नुहोला यहाँहरूको इच्छा अनुसार भन्दै अब बाँकी रह्यो उनीहरूको भलेसीबाट फर्किँदै थिए घरको यात्रा। दिक्तेलमा आइसके पछाडि गाडी नआउने कुरा भयो, हिँड्दै आउनुपर्ने कुरा भयो। त्यहाँबाट यतापट्टि आइसके पछाडि बिचमा उसको दाइको ससुराली नजिकै थियो, त्यो ससुरालीसम्म आज पुगिन्छ भन्ने योजना भयो। योजना भएको कारणले लामाखु भन्ने ठाउँसम्म आउनुपर्ने थियो। सबैजना दिक्तेलबाट झरे, त्यसमध्येमा तिनजना चाहिँ हिँड्नलाई सक्ने अवस्थामा थिए। एकजना दिदी भने अलिक हिँड्न सक्नुहुन्न थियो, किनभने उहाँ तराईतिर बस्नुहुन्थ्यो, उहाँको तराई बस्ने आदत बसिसकेको थियो, त्यस कारण हिँड्नलाई धेरै गाह्रो पर्ने थियो। अनि त्यहाँबाट तल हिँड्दै हिँड्दै आउँदाखेरि धेरै दुःखदायी यात्रा भयो, हिँड्न नसक्ने। अनि त्यहाँबाट उकालोमा तल आएर उकालोमा खोला तर्नु, तल झऱ्यो, खोला तर्यो, खोला तरिसके पछाडि उकालो निकै थियो। उकालो हिँडिसके पछाडि थोरै कराइची कराइची ठाउँ थियो। त्यो दिन सोचेको ठाउँमा आउनै सकिएन। लामाखुबाट धेरै पर दोबेला भन्ने ठाउँमा बल्ल बल्ल आइपुग्यो। दोबेलामा आएर सबैजना बास बस्ने कुरा भयो। बास बस्न गएको घरमा बास, एउटा घरमा बास दिएनन्, बास पाइँदैन भने। अनि त्यस पछाडि थोरै अर्को घरमा सोध्दै आइसके पछाडि दुई तिनवटा घर सोध्दै आइसके वल्लो छेउमा बास दिने योजना त भयो, तर त्यहाँ के रहेछ भन्दाखेरि बिहा रहेछ त्यही घरमा, बस्नलाई अलिक गाह्रो रहेछ। तलतिर बिहे घर छेउको घरमा बिहा रहेछ, अर्को घरमा उनीहरू बास बस्ने र दिनलाई चाहिँ अलिक गाह्रो पर्यो। अनि गाह्रो परिसके पछाडि त्यही पनि ठिकै छ अब बस्नुहोस् भने। अनि त्यस पछाडि लुगा कपडाहरू पनि थोरै दुःख दुःख, त्यही पनि अब परदेशको यात्रा यस्तै हुन्छ भनेर समेट्ने कुरा पनि भयो। अनि सबैजना त्यहाँ बास बसे र भोलिपल्ट बिहान 9-10 बजेतिर दाजु उसको ससुराली घरमा आइपुगे र त्यो दिन त्यहाँ बसेर भोलिपल्ट उसलाई धेरै गाह्रो भइरहेको थियो दाजु ससुराली घरमा बस्न, खासै गफ नमिल्ने, खासै कुरा नमिल्ने, त्यो दिन बिताउनलाई पनि धेरै गाह्रो भइरहेको थियो। अनि लगभग दुःख सुख बित्यो। उसले त्यहाँ आएर सबैजना यताउता गफ गर्न डुल्न गयो, ऊ सुतेरै समय बितायो। बिताइसके पछाडि भोलिपल्ट घर फर्किने कुरा भयो। घर फर्किए बिहान सबैजना घर फर्किए। घर फर्किँदाखेरि पहिला गाडीमा गएको बाटो तल तल झरेर यता सखेवा भन्ज्याङै हुँदै अन्नपूर्ण हुँदै झर्ने कुरा भयो। अनि त्यहाँबाट उहाँबाट हिँडेको दिन सबैजनालाई ठिकै थियो। दिदी भने खुट्टा सुन्निराखेको थियो, हिँड्नलाई गाह्रो परिरहेको, उकालो भने पछाडि हिँड्नै नसक्ने, तेर्सो ओह्रालोसम्म ठिकै हिँड्ने। सबैजना अब बोकेर ल्याउन पनि सानो नानी होइन, ठुलो मान्छे, उहाँको सारामा आउँदाखेरि निकै ढिलो भयो। निकै ढिलो भइसके पछाडि उहाँबाट हिँडिसकेपछि छिनामखु हुँदै तल खोला झरेर अनि बलौटे निस्किनु पर्ने थियो। अनि त्यसो गर्दै निस्के सबैजना दुःख सुख हिँडेर तलबाट बिस्तारै निस्किँदै निस्किँदै माथि त्यो लामाखुबाट हिँडेको दिन माथि बाखोर भन्ने ठाउँमा साँझमा आइपुग्यो। साह्रै दुःखदायी यात्रा थियो। खासै कोही पनि नहिँडेको बाटो सोध्दै खोज्दै आउँदाखेरि बलौटेमा आएर खाजासाजा खाएर माथि बाखोर आएर बास बस्ने कुरा हो। बाखोर आएर बास बसे। बास बसिसके पछाडि सबैजना चिन्तामा, अब दिदीको झन् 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 खुट्टा दुखिरहेको थियो, उहाँलाई असहज भइरहेको थियो हिँड्नलाई, उहाँलाई धेरै समस्या भइरहेको थियो। त्यस कारणले गर्दाखेरि दुःखदायी थिए। नभन्दै बेलुका तातो पानीले धोएर तेल लगाएर थोरै सेकेर सुत्नुभएको थियो। बिहान उठ्दाखेरि नभन्दै खुट्टा ठिक भएछ। खुट्टा ठिक भइसके पछाडि त्यहाँबाट पनि हिँड्दै आउने कुरा भयो, गाडी भेट्ने कुरा थिएन। अनि त्यहाँबाट हिँड्दै आएर यता तिनतले सुनतले त पर भइगयो, बाखरबाट यता हात्ती खर्क तिनतले हुँदै बैदर भन्ज्याङ हुँदै झर्नुपर्ने थियो। अनि त्यो दिन उहाँबाट हिँडेको दिन अरू दिनभन्दा अलिक सहज तरिकाले हिँडिदिनु भयो र थोरै छिटो दुःख सुख घरमा आइपुग्ने बेला भयो। घरमा मसिनो भान्जाहरूलाई राखेर गएका थिए उनीहरू।
र घर आइपुग्नु भयो। घर आइपुगिसके पछाडि अब केही दिन दुःख सुख भयो। त्यस पछाडि अब एक महिना जति घर बसेर उसको ठुलो सपनाहरू थियो कि केही जीवनमा केही लक्ष्य राख्नुपर्छ, केही गर्नुपर्छ, फोकटमा डुलेर हुँदैन भन्ने थियो। अनि त्यहाँबाट उसको केही पैसाहरू पहिला धरानतिर ब्याज आउँछ भनेर दिएका पैसाहरू थिए, त्यो बेलामा लगेका सामग्रीहरू पनि सबै थिए। घरतिर थोरै ब्याज आउँछ र धेरै ब्याजमा उहाँ लगाउनलाई आन्टीले धेरै हत्ती गरेर पैसा धरानतिर ब्याज लगाएको थियो। अनि त्यो पैसा छ र पढौँला भन्ने उसको ठुलो सपना थियो। अनि त्यो बेलामा एसएलसी दिएर एसई दिएर बस्नेहरूको लागि अफर थियो, सायद वैशाखकै समयमा थिएछ र 50% छुट थियो र त्यहाँनिर गएर कहाँ पढ्ने भन्ने कुरा भयो। अनि अब यताउता गर्दाखेरि उसँग त्यही उहाँको पैसा छ, पैसा आउँछ, त्यही पैसाले पढ्ने भन्ने योजनामा हिँडेको छोरा हो। उहाँ तल गइसके पछाडि आन्टी पनि काठमाडौँतिर जानुभएको थियो। आन्टीले नै अरू कसैको लागि गराइदिनु भएको थियो। अनि जुन गराउने मान्छेलाई भेट्दाखेरि केही दिनमा भइहाल्छ भन्यो, आश्वासन राम्रो देखायो र ऊ तराई झरेर दिवाली थियो, तराई झरेर दिवाली सकेर फर्केर धरान आइसके पछाडि अब कम्प्युटर पढ्ने समय आयो। पैसा दिनु भन्दाखेरि आज भरे दिन्छु भोलि दिन्छु भन्दै केही ढिलो गरिरहेको थियो। अब उसलाई केही दिन ढिलो हुन्छ केही छैन भन्ने कुरा ऊ पनि ठिकैमा थियो, पैसा आइहाल्छ भन्ने कुरा थियो उसको। तर उसले धरानको अनलाइन कम्प्युटर सेन्टर भानुचोकमै रहेको कम्प्युटर सेन्टरमा गएर पढ्ने योजना गर्यो। बेसिक पढ्दाखेरि 6000 लाग्थ्यो भने त्यो छुट भएको 50% डिस्काउन्ट भएको कारणले गर्दाखेरि उसले 3000मा मात्रै पढ्यो। पढ्ने कुरा भयो। अनि पढ्ने कुरा भइसके पछाडि आज भन्यो भोलि भन्यो पैसा दिन्छ र पढौँ भन्ने थियो। जुन मान्छेले पैसा चलाएको ऊ पनि आन्टीहरूसँगै यतापट्टि कोठामा बस्थ्यो। आज दिन्छ पैसा र गएर एडमिसन गरौँ र भोलिबाट कम्प्युटर जाउँ भन्ने ऊ धेरै योजना बनाउँथ्यो। आन्टी काठमाडौँतिर सुटिङको लागि भनेर जानुभएको थियो। ऊ त्यहाँनिर तिनजना भान्जी बहिनी आन्टीको छोरी र ऊ तिनजना बसेका थिए। अनि त्यहाँबाट अब आज दिन्छु छैन भोलि दिन्छु छैन, उसलाई धेरै दिन ढिला भइसक्यो र उसले धेरै ढिला भइसके पछाडि उसले भन्यो कि अब यो पार लाग्ने रहेन रहेछ, अब नदिने रहेछ भनेर आन्टीलाई खबर गर्यो। यसो यसो भन्छ, दिँदैन पैसा भन्ने कुरा गर्यो। अनि त्यो भइसकेपछि अब आन्टीले एडमिसन गर्दै गर्नु भनेर 3000 पैसा पठाइदिनु भयो काठमाडौँबाट। अनि काठमाडौँबाट पठाइदिए पछाडि एडमिसन गरेर कम्प्युटर क्लास जोइन गर्यो उसले। जोइन गर्दा कस्तो थियो भने 1 घन्टा पढाउने 1 घन्टा प्र्याक्टिकल्ली हुन्थ्यो ल्याबमा, होइन, राम्रो थियो। अनि उसलाई एकजना जुनु राई भन्ने एकजना उसको म्याम उहाँ हुनुहुन्थ्यो, उहाँ जरायोटारतिर कताको हुनुहुन्थ्यो, उहाँले पढाउनुहुन्थ्यो। पहिला सिक्नुभन्दा अगाडि टाइमभन्दा अगाडिदेखि गएर टाइपशाला सिक्ने गर्थ्यो उसले, जहिले पनि टाइपशाला गर्ने गर्थ्यो। अनि जब क्लास हुन्छ क्लासमा जाने, धेरै बुझाउनुहुन्थ्यो, तर प्र्याक्टिकल्ली सबैले बुझ्ने गरी बुझाउनु हुँदैन थिएछ। किनभने अरूले त कतिजना त्यहाँनिर 13जनाको ग्रुप थिए एकचोटि क्लास लिने, 13जनाको ग्रुपमा अरू चाहिँ सबैजना पहिले पढिहालेको अनि छोडेको यस्तोहरू यस्तो उस्तो सबै थिए। ऊ चाहिँ अब पहिलोचोटि कम्प्युटर चलाउनुलाई गएको। त्यहाँ गइसके पछाडि 4-5 दिन पढाइसक्नुभयो। उसलाई चाहिँ 3-4 दिनसम्म पनि आफ्नो फोल्डर बनाउन आउँदैन थियो। अनि अब घरमा प्र्याक्टिस गर्नलाई ल्यापटप पनि थिएन, वहीँ गएर मात्रै गर्ने हो। अनि 4-5 दिन पछाडि पनि उसलाई फोल्डर बनाउन आउँदैन थिएछ। अनि त्यस पछाडि जुनु म्यामको के समस्या परेर घर जानुभयो। अनि एकजना टिका मगर भन्ने म्याम आउनुभयो उसलाई पढाउनलाई, उनीहरूको ग्रुपमा पढाउनलाई आइसके पछाडि उहाँले सबैजनालाई एक एक गर्दै चेक गर्नुभयो। अरू फोल्डर बनाउँदै थिए, अरूले अलिअलि कोर्सलाई अगाडि बढाइसकेको थिए भने उसको फोल्डर थिएन। अनि उसलाई धेरै भन्नुभयो, के गरी पढाउनु भयो कि सिक्न चाहनु भएन कि जानेकै यति हो कि भनेर धेरै कराउनु भयो। अब निराश पनि थिएन किनभने उसले खासै जानेको थिएन। अनि त्यसरी सिकाउँदाखेरि उसले धेरै टिका म्यामले धेरै मजाले सिकाउनु भयो उसलाई। अनि सिकाइसके पछाडि उसले धेरै छर्लङ्ग तरिकाले बुझ्यो।
अनि त्यहाँबाट भोलिपल्ट उसले धेरै अगाडिको कोर्सहरूलाई पनि धेरै इजी तरिकाले गर्ने कोसिस गर्यो। अनि त्यहाँबाट अब कहिलेकाहीँ टाइप गर्दा गर्दै कता कता पुग्ने, कन्ट्रोल जेड गर्दाखेरि अगाडि आउँछ हरेक कुरा, अब कन्ट्रोल सीबाट के गर्ने भन्ने कुरा विषयहरूमा उसले धेरै कुराहरू जानेको थियो, जान्दै थियो। र नभन्दै केही समय पछाडि भोलिको कोर्स पनि उसले आजै पुरा गरिहाल्थ्यो। ऊ एकदमै धेरै मेहनत गर्ने, एकदमै धेरै लगनशील तरिकाले काम गर्ने मान्छे थियो। अनि म्यामले भन्नुहुन्थ्यो, भोलिको कोर्स आज पुरा गर्यो भने झ्याउ हुन्छ, बोर हुन्छ, त्यो काम आज नगर्नु, भोलिको भोलि नै गर्नु, त्यस कारणले गर्दाखेरि सहज हुन्छ, भोलिको कोर्स आज पुरा गर्यो भने भोलि क्लास लिनलाई झ्याउ हुन्छ भन्ने कुराहरू पनि गरिराख्नु भएको हुन्थ्यो। र त्यो पनि ठिकै छ भनेर उसले त्यो कुरालाई पनि एक्सेप्ट गरिरहेको हुन्थ्यो। र नभन्दै उसँग आफूसँग सिक्ने त्यो ल्यापटप थिएन, कम्प्युटर थिएन, मोबाइलबाट सिक्ने गर्थ्यो। त्यति हुँदा हुँदै बिस्तारो पढ्दै जाँदाखेरि अब आर्थिक अभाव थियो उसलाई, यसो बाटोमा खाने 5, 10, 20 रुपियाँ चटपटे पानीपुरी खान पनि धेरै गाह्रो पर्थ्यो। जाँदा बेलुका फर्केर आउँदा 2 घन्टाको क्लास हुन्थ्यो, 1 घन्टा भनेपछि लगभग 2-2.5 घन्टा बिजी हुन्थ्यो ऊ। 1 घन्टा अगाडि नै गएर ऊ टाइपशालामा ट्राई गर्थ्यो, आफ्नो फोल्डरहरूलाई समेट्ने काम गर्थ्यो। अनि 10 रुपियाँको पानीपुरी 3टा हुन्थ्यो, दिनै पछि 10 रुपियाँको 3टा पानीपुरी खाएर घर फर्किन्थ्यो। घरमा केही खाजाहरू थियो भने खान्थ्यो। त्यतिखेर आन्टीहरूलाई पनि धेरै समस्या थियो। अब बाँकी रह्यो पढ्दै कम्प्युटर पढेर घर फर्किँदै गरेको एक्जामको नजिकै भएको समय। यो भागमा यति नै छ। बाँकी भागमा यहाँहरू सबैजनालाई यहाँदेखि बाँकी रहेको कथाहरू लिएर आउने नै छु। तबसम्मको लागि नमस्कार, जय नेपाल।